लौरी लिएर आएका छन् बालेनले।
कि बाले
ऊ जस्तो मान्छे हाम्रो देशमा 10 जना भयो भने यो नेपाल त कस्तो हुन्छ भने हाम्रो यी जम्मै घरहरू छ सबै सुनका हुन्छन्। यो बालेन जस्तै हुनुपर्छ है सबैजना। अब देश बनाउनलाई केही गाह्रो छैन। यिनीहरू अब माथिका खुइलिने बित्तिकै अब देश राम्रो बन्छ।
दर्शकवृन्द, तपाईहरुसँग पैसा छैन तर ड्राइभिङ सिक्न चाहनुहुन्छ भने यतिखेर तपाईहरुको सपना पुरा गर्दैछ अक्सफोर्ड ड्राइभिङ सेन्टरले। हो दर्शकवृन्द, सही सुन्नु भएको छ। फ्रीमा तपाईहरुले निशुल्क रूपमा 1 रुपैयाँ पैसा खर्च नगरिकन ड्राइभिङ सिक्न सक्नुहुन्छ। आजको यो भिडियोमा कमेन्ट गर्ने एकजना भाग्यशाली विजेताले यहाँ तपाईले लाइसेन्स ननिकालिन्जेलसम्म फ्रीमा ड्राइभिङ सिक्न सक्नुहुन्छ। निशुल्क ड्राइभिङ पनि सिक्न पाइन्छ यहाँ।
पाइन्छ, अवश्य पाइन्छ, अवश्य पाइन्छ। सीमित कोटा छ जुन चाहिँ हामीले दिने गरेका छौँ।
कतै मिडियाको अगाडि गफ पो हानेको भनेर कतिपयले भन्ला है, ठ्याक्कै भन्नुहोस् कसरी।
होइन, त्यो कुरा हजुरले मलाई सोध्नुभन्दा पनि यहाँ समुदायमा गएर सोध्नु होला। ड्राइभिङ सिकाएर ट्रायल पास गर्नेसम्मको अफर राखिदिन्छौँ।
र यो भिडियोको स्क्रिनसट गएर तपाईले यो ड्राइभिङ सेन्टरमा देखाउनु भयो भने तपाईहरुले 25 देखि 30% सम्म छुट पाउनुहुन्छ। आज हामी अक्सफोर्ड ड्राइभिङ सेन्टर तारकेश्वर नगरपालिका वडा नम्बर 5 लोलाङमा छौँ भने आज यो ड्राइभिङ सेन्टरले यस्तो खालको सेवा सुविधा दिइराख्नु भएको छ भने आज यही ड्राइभिङ सेन्टरमा निशुल्क दन्त शिविर र आँखा चेक जाँच भइरहेको छ र औषधि वितरण पनि निशुल्क भइरहेको छ। आज यहाँभित्र के के भइरहेको छ, कसरी हामीले निशुल्क रूपमा ड्राइभिङ सिक्न सकिन्छ, सम्पूर्ण जानकारी आजको भिडियोमा देखाउनेछौँ भने हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्दै जानुहोला।
यो मलाई त एकदम अच्छा लागेको छ क्या। मन भए सबै कुरा पाइन्छ। हेरे मन हुनुपर्छ क्या सबैको, मनभन्दा ठुलो केही पनि छैन। किनभने अब केही निशुल्क पाइँदैन। अब अहिले बाटा थुक्न त पाइँदैन होइन। त्यस कारणले भएर अब यी सबै थोक पाइयो।
हाँस्न पर्यो मान्छे अगाडि। यी मजा तै।
यो चाहिँ विशेष गरी सक्ने मान्छेहरूको लागि, धनीको लागि होइन। उहाँहरू त प्राइभेटमा धेरै पैसा तिरेर जानुहुन्छ होला। गाउँठाउँका यो टोलका अनि यो पहाड कन्दाराका चाहिँ यो ठाउँबाट अलिकति यो भित्तातिरको चाहिँ बस्तीका मानिसहरूलाई चाहिँ हामीले चाहिँ निःशुल्क रूपबाट उहाँहरू हस्पिटल जानलाई अलिकति अप्ठ्यारो पनि मान्ने त्यस्तोलाई हामीले सहयोग गरेका हौँ।
तुलसी प्रसाद दुलाल हो।
कति वर्ष पुग्नुभयो?
म अहिले 77 लागि।
जोस त फेरि युवाकै छ है बामा, अझै 16 वर्ष छ है।
जोस त 16 वर्ष नै छ, 16 वर्ष जोस छ अहिलेसम्म हो।
के यो हातमा के बोक्नु भयो यो?
यो दाँतको लागि सबै कुरा यी मन्दनहरू दिएको छ, सबै दिएको छ। यो गोलढुङ्गामा अहिले हाम्रो यो शिविर आएको चाहिँ एकदम राम्रो लागेको छ मलाई।
होइन, कति पैसामा आउँदो रहेछ यो बा?
यहाँ पैसा परेन, पैसा परेन यहाँ।
परेन, के भन्दै हुनुहुन्छ?
यहाँ हामीलाई जाने बुढा बाबाहरूलाई जम्मै दया गरेर सबै कुरा राम्रो गरेर दिएको छ। फेरि अब
होइन, यो देशमा बा केही पनि फ्रीमा पाइँदैन भन्छ, सबैमा पैसा तिर्नुपर्छ भन्छ, फेरि तपाईँले फ्रीमा पाइन्छ भनेर यहाँ देखाइराख्नु भएको छ।
फ्रीमा पाइन्छ, फ्रीमा पाइयो यी होइन। मन भए सबै कुरा पाइन्छ। हेरे मन हुनुपर्छ क्या सबैको, मनभन्दा ठुलो केही पनि छैन। धेरै धेरै मुरी मुरी धन्यवाद छ।
भनिराख्नु भएको।
यस्तै गर्दै जानु, सेवा गर्दै जानु, जति दिँदै गयो उति बढ्दै जान्छ है। हामीहरूको आशीर्वाद लाग्छ उहाँहरूलाई, हो कि? अब यस्तो गर्नु भनेको त यो ठुलो पुण्यको कर्म हो नि त यो, होइन? अब अहिले निःशुल्क भने अब केही निःशुल्क पाइँदैन। अब अहिले बाटा थुक्न त पाइँदैन होइन।
हो हो,
त्यस कारणले भएर अब यी सबै थोक पाइयो। यो मलाई त एकदम अच्छा लागेको छ क्या, अच्छा लागेको छ।
अच्छा लाग्यो बा।
त्यो
होइन, बिस्तारै देश बन्दैछ कि क्या बा?
अब खोइ बन्छ जस्तो लाग्यो मलाई पनि।
है
अब युवा आएपछि देश बन्छ। लौरी लिएर आएका छन् बालेनले।
कि बाले?
ऊ जस्तो मान्छे हाम्रो देशमा 10 जना भयो भने यो नेपाल त कस्तो हुन्छ भने हाम्रो यी जम्मै घरहरू छ सबै सुनका हुन्छन्। देशमा कस्तो राम्रो बन्छ, बनाइदिन्छ होइन, बनाइदिन्छ, उसले बनाउँछ।
होइन, बालेनले सुनकै घर बनाइदिन्छ बा, विश्वास लाग्छ हजुरलाई?
किन भन्नु होला भने नयाँमा जोस आएर हुन्छ। ल हेर्नुहोस् यहाँ अहिले यो 76 77 बेला कस्तो जोस छ होइन।
हो हो,
यस्तै जोसिला मान्छेहरू भयो भने धेरै धेरै राम्रो हुन्छ देशमा।
होइन, बालेनको त किन यति धेरै विश्वास बालाई?
एकदम विश्वास उसले गर्छ। उसले ऊ अर्काको कुरा सुन्न पनि सुन्दैन, अब आफै गरिरहन्छ। अब यस्तो देश यस्तो ठाउँ बन्ने रहेछ, अब अहिले पनि बनाइदिए भए बन्ने थियो होइन।
हो बा।
अब कसैले बनाइदिएन। हेरी धेरै राम्रो, धेरै राम्रो गरेको छ अहिले। यस
भनेपछि तपाईँ पनि यहाँ होइन बालेनको क्षेत्र नभए अलिक टाढा छौँ हामी, होइन, तारकेश्वरमा छौँ। अब महानगरको कामहरू हेरिराख्नुहुन्छ, बालेनजीलाई को कामदेखि खुसी हुनुहुन्छ बा तपाईँ?
मैले हेरिरहेको छ, मैले अब तपाईँको टिकटक पनि हालिदिइरहेको छ उसलाई, धेरै राम्रो गरेको छ।
बालेनलाई
यो बालेन जस्तै हुनुपर्छ है सबैजना। अब देश बनाउनलाई केही गाह्रो छैन। यिनीहरू अब माथिका खुइलिने बित्तिकै अब देश राम्रो बन्छ।
त्यसमा दुई मतै छैन।
हुन्छ बा, आज हामी यहाँ दाँत र आँखाको कुरा गर्दैछौँ, मेयर साहबको पनि कुरा आयो होइन त भनेपछि?
ल सबै कुरा आयो, पहिले हामी राम्रो हुनु पर्यो, अनिखेर अरू राम्रो हुन्छ, राम्रो भए देश राम्रो हुन्छ है।
पक्कै पनि बा,
ल सबैलाई धेरै धेरै धन्यवाद, जय हो।
जय होस् बा, जय होस्। दर्शकवृन्द, साँच्चीकै यतिखेर बाले भनेको जस्तै यतिखेर देख्न सक्नुहुन्छ, यतिखेर अक्सफोर्ड ड्राइभिङ सेन्टरमा धमाधम यतिखेर आँखाको उपचार सँगसँगै दाँतको उपचार भइरहेको छ भने निःशुल्क रूपमा यतिखेर मन्जन ब्रसदेखि लिएर विभिन्न किटहरू जुन मेडिसिनहरू उहाँहरूले दिइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यतिखेर निकै खुसी भएर उहाँहरू गइराख्नु भएको छ। यो देशमा निःशुल्क रूपमा केही पनि पाइँदैन भन्थ्यो, तर यहाँ अक्सफोर्ड ड्राइभिङ सेन्टर उहाँहरूको सेवा भावले यतिखेर यहाँको जनताहरूको मुहारमा खुसी दिलाउन सफल हुनुभएको छ र अक्सफोर्ड ड्राइभिङ सेन्टरमा निःशुल्क ड्राइभिङ पनि उहाँहरूले गराइराख्नु भएको छ निःशुल्कमा। दर्शकबिन हो, तपाईँहरूले कमेन्ट गर्यो भने भाग्यशाली एकजना विजेतालाई उहाँहरूले निःशुल्क रूपमा सबै फ्री ड्राइभिङ गराउनुहुन्छ, सिकाउनुहुन्छ भने यो हाम्रो भिडियोको स्क्रिनसट लगेर उहाँहरूलाई देखाउनु भयो भने जति ड्राइभिङ सेन्टरमा पैसा लिन्छ त्योभन्दा 25 देखि 30% उहाँहरूले छुट दिने भन्नुभएको छ। र त्यही भएर पनि आज यो भिडियो हामीले बनाइरहेका छौँ, किनभने हामीले भिडियो बनाइराख्दाखेरि तपाईँहरूको फाइदा हुन्छ। त्यही भएर आज हामीले विशेष भिडियो बनाइरहेका छौँ यो अक्सफोर्ड ड्राइभिङ सेन्टरबाट। तपाईँहरू पनि ड्राइभिङ सिक्न चाहनुहुन्छ मोटरसाइकल, स्कुटी अथवा गाडीहरू भने तपाईँहरू आएर यहाँ हाम्रो भिडियोको स्क्रिनसट लिएर जान सक्नुहुन्छ। देख्न सक्नुहुन्छ भटाभट उहाँहरूले मन्जन ब्रुसहरू बाँडिराख्नु भएको छ। अक्सफोर्ड ड्राइभिङ सेन्टरको सञ्चालक हुनुहुन्छ समाजसेवी आदरणीय राजन कार्की सर हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
तपाईँहरूले आज जनताहरूको सेवा त गर्नुभयो, निःशुल्क रूपमा गर्नुभयो भन्ने कुराहरू छ नि, साँच्चीकै निःशुल्क हो कि के हो यो मिडियाको अगाडि निःशुल्क?
अब यस्तो छ, हामीले चाहिँ व्यवसाय आफ्नो ठाउँमा छँदै नै छ होइन, व्यवसाय बाहेक पनि हामी समाजसेवामा सक्रिय रूपमा हाम्रो टिम नै लागिरहेको अवस्थामा यो ठाउँमा हामीले ड्राइभिङ सेन्टरलाई ल्याउँदै गर्दाखेरि एउटा सामाजिक उत्तरदायित्वमा यो यसमा परिवेशमा भएका समुदायमा भएका मानिसलाई केही निःशुल्क केही योगदान एउटा स्वास्थ्य शिविर राखेर भए पनि गरौँ, उहाँहरूलाई पनि केही त्यसबाट चाहिँ ठोस लाभ होस् भन्ने हिसाबले 100% निःशुल्क हामीले 100% हरेक चिज आजको दिन हजुरको गेटबाट छिरेदेखि यहाँ मेडिकेसन सबै कुराहरू 100% फ्री।
100% यो औषधिहरू पनि तपाईँले निःशुल्क दिइराख्नु भएको छ, उपचार औषधि सबै
यो हाम्रो डेन्टल शिविर र आँखा शिविर चाहिँ 100% फ्री गर्ने भन्ने हिसाबमा हामीले आज आयोजना गरेका छौँ।
होइन, बोर्डतिर लेख्नु भएको छ। अब यहाँ होइन निःशुल्क चेक जाँच पनि भइरहेको छ। अब यहाँ ड्राइभिङ सिक्ने मानिसहरूलाई पनि 25% छुट भन्नुभएको छ।
ड्राइभिङ सेन्टरहरू त धेरैवटा नै छ होइन, तर हाम्रो यो अक्सफोर्ड ड्राइभिङ सेन्टर यो लोलाङको चाहिँ अहिलेको नेपाल सरकारको मापदण्ड अन्तर्गत जति क्षेत्रफल चाहिन्छ र जुन हिसाबमा नेपाल सरकारले अहिले ट्रायल लिइरहनु भएको छ त्यही मापदण्डलाई पुरा गरेर हामीले ठुलो क्षेत्रफलमा चाहिँ मान्छेलाई चाहिँ यो गाडी स्कुटरको ट्रेनिङ सहज ढङ्गले दिने र केही सहुलियत हिसाबमा तपाईँ आफैले पनि देख्नुहुन्छ कि निकै ठुलो हामीले चाहिँ ठाउँ बनाएका छौँ, स्पेस बनाएका छौँ।
स्पेस निकै ठुलो छ एकदम।
नेपाल सरकारको जुन मापदण्ड छ यहाँ सिकेर गइसकेपछि एक त उहाँहरू ट्रायल दिने ठाउँमा पनि एक्ज्याक्टली यही मेजरमेन्ट अनुसारले नै छ, उहाँहरूलाई सहज हुन्छ र उहाँहरूको एउटा चाहिँ आत्मनिर्भर हुने एउटा हुन्छ नि, मान्छेको हातमा सिप भयो भने आत्मनिर्भर हुन्छ, एउटा गाडी चलाएर आफ्नो चाहिँ जीविकोपार्जन गर्न सक्छ भन्ने हेतुले हामीले यो एउटा चाहिँ अक्सफोर्ड ड्राइभिङ सेन्टरको यो शाखा चाहिँ विस्तार गरेका छौँ।
निःशुल्क पनि कसैलाई गर्नु भएको छ त्यस्तो कुराहरू छ?
होइन, निःशुल्कको कुरामा चाहिँ के छ भने जो निकै दयनीय छ, वडाबाट अथवा भनौँ विभिन्न विकट ठाउँबाट त्यसरी सिफारिस भएर आएका
ए सिफारिस आयो भने निःशुल्क ड्राइभिङ पनि सिक्न पाइन्छ यहाँ।
पाइन्छ, अवश्य पाइन्छ, अवश्य पाइन्छ। सीमित कोटा छ जुन चाहिँ हामीले दिने गरेका छौँ। वडा लगायत विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर केही आरक्षण सिट चाहिँ हामी निःशुल्क पनि गर्ने गरेका छौँ।
कतै मिडियाको अगाडि गफ पो हानेको भनेर कतिपयले भन्ला है, ठ्याक्कै भन्नुहोस् कसरी?
होइन, त्यो कुरा हजुरले मलाई सोध्नुभन्दा पनि यहाँ समुदायमा गएर सोध्नु होला। म त सञ्चालक भएँ, मैले त सबै कुरा राम्रो छ भनि नै हाल्छु र यहाँ उपस्थित हुनुभएका अरू यहाँ वरिपरिका हाम्रा छरछिमेकी सङ्घ संस्थाका उसले हामीले गरेका काम र हामीले सिकाएका कुराहरू र हामीले जे बोल्छौँ त्यो गर्ने खालका हामी परेको भएर हामी जे बोल्छौँ त्यो नै गर्छौँ।
तपाईँले सबैलाई निःशुल्क निःशुल्क भनिराख्नु भएको छ। आज हाम्रो भ्युवरहरूलाई चाहिँ जसले हेरिराख्नु भएको छ तपाईँहरूको भिडियो, उहाँहरूलाई चाहिँ के छ उपहार अथवा के दिन चाहनुहुन्छ?
जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो भिडियोलाई हेरेर कमेन्ट गर्नुहुन्छ, त्यो मध्येबाट हामी लकी ड्र गरेर एकजनालाई ड्राइभिङ सिकाएर ट्रायल पास गर्नेसम्मको अफर राखिदिन्छौँ।
एकजनालाई भाग्यशाली व्यक्तिलाई एकजना कमेन्ट गरेर लकी ड्र मार्फत तपाईँले छुनुहुन्छ, फ्रीमा ड्राइभिङ सिकाउनुहुन्छ।
भाग्यशाली एकजनालाई हजुर चुन्छ एकदम एकदम।
यदि हाम्रो भिडियो हेरेर आएर कसैले स्क्रिनसट देखायो भने कति प्रतिशतसम्म छुट पाउनुहुन्छ?
यो स्क्रिनसट देखाउनु भयो भने उहाँहरूलाई त्यो स्क्रिनसट बापत चाहिँ 25%, जुनसुकै कोर्समा 25% हामी डिस्काउन्ट गर्छौँ।
25% छुट। के के भन्न चाहनुहुन्छ त, कहाँ छ त यो? यदि यहीँ आएर कोही ड्राइभिङ सिक्न चाहनुहुन्छ भने यो अक्सफोर्ड ड्राइभिङ सेन्टर कहाँ छ, कसरी सम्पर्क गर्ने तपाईँहरू?
अक्सफोर्ड ड्राइभिङ सेन्टर चाहिँ अहिलेको यो हाम्रो शाखा चाहिँ लोलाङ बाइपासबाट 2.5 किलोमिटरको दूरीमा शेषमतीको उकालोबाट मास्तिर लोलाङ हाइटको ओह्रालोको फाँटमा सबैभन्दा अगाडि ओह्रालो सिद्धिने बित्तिकै चाहिँ यो ठुलो एउटा खाली गाडी गुडिरहेको ठाउँ देख्नुहुन्छ, जुन चाहिँ हाम्रो लोलाङ ड्राइभिङ सेन्टर हो। त्यसको लागि मुनि हामीले चाहिँ सम्पर्क नम्बर पनि राखिदिएका छौँ। हामीलाई सम्पर्क गरेर हजुरहरूलाई गाडी बाइक के सिक्नु छ, अब विदेश जाने हिसाबले हो कि होइन, समय हजुरहरूको आवश्यकता अनुसारको रोड ड्राइभिङदेखि लिएर सबै कुरामा हामी सहज गर्ने गरी हामी त्यो तालिम दिन्छौँ उहाँहरूलाई।
हजुरको शुभ नाम के पर्यो?
मेरो नाम ज्ञानु अधिकारी।
यहाँ
उपचार गरियो नि, अब यो यस्तो उपचार अहिलेसम्म आएको थिएन, यो आइदियो। एक्सपोर्ट हाम्रो ड्राइभिङ सेन्टर, हाम्रो घर अगाडि ड्राइभिङ सेन्टरलाई धेरै धेरै धन्यवाद।
के के दिनुभयो उहाँहरूले? भन्नुहुन्छ निःशुल्क औषधि पनि दिनुभएको छ भन्नुभएको छ,
दिनुभयो, यो ब्रुस दिनुभयो, मन्जन दिनुभयो, त्यस्तै हो, यही हो।
के दिनुहुँदो रहेछ? ए नेपालमा त केही पाउँदैन, फ्रीमा भन्थे पाउने रहेछ त।
पायो पायो पायो, ठिक छ। उहाँलाई धेरै धेरै धन्यवाद।
दाँतहरू आँखाहरू चेक गर्नुभयो?
दाँत आँखा यहाँ धेरै दिदीबहिनी महिलाहरू, अब बुवा आमाहरू बुढा मान्छे घरबाट हिँड्न नसक्ने, छोराछोरी अफिस जाने, उहाँहरूलाई कसले लैदिने है। यहाँ भएका बुवा आमा 84 वर्ष 90 वर्ष बुवा आमाहरूले आएर यहाँ मजाले चेक गर्नुभयो। कोहीको दाँत खिया लगाएको, कोहीको उखाल्न पर्ने, कोही किरा लगाएको, निःशुल्क गरिदिनु भयो।
सबै निःशुल्क गरिदिनु भयो। खुसी हुनुहुन्छ भनेपछि आजको
एकदम खुसी। र यो आँखा ल्याइदिनु भयो, अनि दाँत पनि, दाँत नभए पनि बर्बाद छ जिन्दगी है। हाँस्न पर्यो मान्छे अगाडि, यी मजा तै।
यस आज खुसी हुनुहुन्छ जुन तरिकाले आज सेवा सुविधा निःशुल्क रूपमा पाइरहनु भएको।
यस्तो निःशुल्क ल्याइदिनु भयो, हामी एकदम खुसी छौँ।
तारकेश्वर नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्षजी हुनुहुन्छ, शम्भु सर हुनुहुन्छ। शम्भु सर, स्वागत छ हजुरलाई, नमस्कार।
हजुर नमस्कार, मेरो पनि नमस्कार।
बिहानदेखि एक्सनमा हुनुहुन्छ, जनताहरूको सेवामा खटिराख्नु भएको छ। आज पनि 200 जनालाई तपाईँहरूले निःशुल्क रूपमा उपचार गरिसक्नु भएको छ यो अक्सफोर्ड ड्राइभिङ सेन्टरमा। तपाईँको आज प्रमुख अतिथि हुनुहुन्छ, कस्तो हुँदैछ यो सेवा, के भन्न चाहनुहुन्छ?
विशेष गरी त यो ओम समाजलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निःशुल्क रूपमा, निस्वार्थ रूपमा चाहिँ यो तारकेश्वर वडा नम्बर 5 का मेरा जनताहरूलाई फ्रीमा चाहिँ सर्भिस दिइराख्नु भएको छ र यस्तै फेरि पनि आगामी दिनमा पनि यो किसिमको चाहिँ सहयोगको अपेक्षा गर्दै उहाँहरूलाई आवश्यक पर्ने चाहिँ मैले सहयोग पनि गर्ने प्रतिबद्धता गर्दै यो ड्राइभिङ सेन्टरलाई पनि ठाउँ उपलब्ध गराइदिएर होइन, यो आफ्नो व्यापार बाहेक पनि केही सामाजिक सेवा गरौँ भन्ने उहाँको उद्देश्यको सराहना गर्दै उहाँलाई पनि विशेष धन्यवाद दिँदै उहाँलाई पनि परेका समस्याहरूको समाधान गर्दै जानेछु, सहयोग गर्दै जानेछु भन्ने कुराहरू राख्ने। अन्त हेरी चाहिँ 5 नम्बर वडामा चाहिँ विकास पनि राम्रो भएका छ, जनताहरू पनि खुसी छ, त्यसैमा चाहिँ मलाई चाहिँ गर्व लाग्छ।
मेरो गौरी शङ्कर चलाउने, मेरो घर चाहिँ उता कर्णाली प्रदेश हो। अहिले चाहिँ म यहाँ वनस्थली बालाजुमा बस्छु।
व्यवसायहरूले पैसा मात्र कमाउने होइन, जनताहरूको सेवामा त्यो पैसा होइन लगानी गर्ने रहेछ भनेर यहाँ उदाहरणीय काम आज तपाईँहरूले गर्नुभएको छ।
सेवा त गर्नु पर्यो, सेवा होइन, सेवा त गर्नु पर्यो एकदम एकदम। किन भन्दाखेरि व्यवसायको धर्म पनि के हो त भन्दाखेरि आफूले व्यवसायको साथसाथै समाजलाई पनि केही दिनुपर्छ, आफ्नो त्यो दायित्व पनि हो। सबै व्यवसाय साथीहरूले चाहिँ यो सोचेर समाजलाई पनि केही गरौँ न त, त्यो चाहिँ हिसाबले हामीले गरिरहेछौँ।
अब सरकारको नेतृत्वले पनि गर्न नसकेको कामहरू आज तपाईँहरू जस्ता युवाहरूले गरिराख्नु भएको छ, व्यवसायहरूले गरिराख्नु भएको छ, सम्भव हुने रहेछ नि होइन सर?
होइन, चाह्यो भने सम्भव छ त, अब किन नहुनु, त्यो त चाहना हुनु पर्यो होइन। एउटा छिमेकमा, टोलमा, एउटा ग्रुपले, समूहले सबैले सक्छ। त्यो चाहना हो मुख्य कुरा भनेको, चाहना, इच्छा शक्ति हो। इच्छा शक्ति भयो भने सकिन्छ।
मेरो सावित्री राईलाई गरेँ।
दाँत आँखा चेक गर्नुभयो, पैसा तिर्नुभयो कि भएन?
पैसा तिर्नु परेन, निःशुल्क छ। आएको दाँत आँखा निःशुल्क चेक गरियो।
होइन, निःशुल्क भनेपछि त लापरवाही गर्छ भन्छ नि, यहाँ लापरवाही छ कि छैन?
छैन छैन, लापरवाही मजाले।
मजाले गरिराख्नु भएको छ डाक्टर साहबहरूले, खुसी हुनुहुन्छ नि, सन्तुष्ट हुनुहुन्छ नि?
हजुर, डाक्टर साहबहरूले मजा एकदम एकदम खुसी। यस्तोहरू त आइदिइराखेको हुन्थ्यो जस्तो हामीलाई भइरहेको कि होइन। गर्न चाह्यो भने अब यस्तो व्यवसायीहरूले त गर्न चाह्यो भने फ्रीमा हुन्छ होइन। सरकारले चाहिँ गरेको छैनन् कि, सरकारले नि त गर्नु त पर्छ नि, सरकारले नि गर्नु त पर्छ नि।
सरकारले पनि गर्नु पर्यो भनेपछि यो आजको यो जुन दृश्य छ सरकारलाई चुनौती भयो नि त यो दृश्यले,
भयो, सरकारलाई चुनौती भयो। हाम्रो 5 नम्बर धेरै अगाडि छ।
धेरै अगाडि छ,
हाम्रो 5 नम्बरको वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँले हरेक हरेक कार्यक्रम अझ हामीलाई त अझ यस्तो तालिमहरू पनि ल्याइदिए हुन्थ्यो, गर्न पाए हुन्थ्यो त्यो समूहबाट हरेक कुराहरू। उहाँ वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद। हाम्रो के अरे 5 नम्बर वडा अलि अब्बलै छ।
अब्बलै छ।
हजुर, विकास
विकास छ, एकदम विकास छ।
भनेपछि आज यो जुन अहिले कार्यक्रम ल्याएको छ अक्सफोर्ड ड्राइभिङ सेन्टर, उहाँहरूको टिमले यो कार्यक्रम जनताहरूको लागि भनेर कति व्यवसायबाट पैसा मात्रै कमाउने, जनताहरूको नि सेवा गर्ने भनेर सेवा भाव छ, त्यो सेवा भावलाई के भन्नुहुन्छ?
धेरै धेरै
धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है त।
धन्यवाद हजुर।
नमस्कार।
नमस्कार बाबु।
हजुरको शुभ नाम के पऱ्यो बा?
मेरो तोयनाथ खनाल।
कति वर्ष पुग्नुभयो?
76।
76। आज के के यहाँ उपचार गर्नुभयो त आफ्नो?
अब आँखा देखाइयो।
आँखा देखाउनु भयो? के भन्नुभयो डाक्टर साहब?
डाक्टर साहबले अब एउटा चाहिँ अपरेसन गरेर ठिक छ, एउटा चाहिँ अब अपरेसन अलिक ढिलो ढिलो गरेर गर्नुपर्छ।
दाँत पनि चेकअप निःशुल्क रहेछ आज।
दाँतको त परेन, रमाइलो भयो बाबु, राम्रो भयो, गरे राम्रो देखियो है, प्रगति भने यही हो, ठिक छ।
हजुरको शुभ नाम के पऱ्यो?
नुरबहादुर सुवेदी। धेरै राम्रो गर्नुभएको छ। यो ड्राइभिङ सेन्टर मात्रै नभएर यहाँ अरू कुराहरू पनि धेरै आमाबाहरू, बुढाबुढी, केटाकेटीहरूको दुःखहरू दूर गरिदिनु भएको छ, जचाइदिनु भएको छ फ्रीमा।
फ्रीमै हो र? साँच्चीकै फ्रीमा हो कि के हो? मिडियाको अगाडि फ्रीमा भन्नुभयो
यो अहिले होइन, यो निःशुल्क जाँच नै हो। अब यहाँबाट आवश्यक परेको फेरि यहाँले रिफर गर्नुहुन्छ। धेरै कुरा नै यो खोजेर ल्याउनु भएको उहाँहरूले लाइजन गरेर ल्याइदिनु भयो। हामी सबै गाउँवासीलाई सहुलियत मिल्यो।
तपाईँ स्थानीयहरू पनि खुसी हुनुहुन्छ यो ड्राइभिङ सेन्टर बनिराख्दाखेरि। अझ उहाँहरूको ड्राइभिङ सेन्टरमा पैसा मात्रै कमाउनु होइन, जनताहरूको लागि खर्चिनु पनि भएको छ उहाँहरूले।
सेवा नै गर्नुभएको छ।
सेवा भावको हुनुहुन्छ उहाँहरू।
सेवाभाव धेरै राम्रो छ। यहाँले योगदान धेरै ठाउँ ठाउँमा दिनुभएको छ। जस्तो हामी गाउँवासी अन्तबाट आउनुभएको विद्यार्थीहरू, हाम्रा छोराछोरीहरूले पनि यहाँ राम्रोसँग दीक्षित भएर अहिले बाइक चलाएर गाडी चलाएर हिँड्नु भएको छ। त्यो धेरै सहुलियतको कुरा।
हजुर नमस्कार।
हजुरको परिचयबाट जाउँ।
म चुडा बस्ताकोटी।
व्यवसाय मात्र होइन, सेवा पनि तपाईँहरूले गर्नुहुन्छ होइन जनताहरूको?
एकदमै एकदमै गरिरहेका छौँ अहिलेसम्म।
आज के के सेवा गरिराख्नु भएको छ? हामी त एकदमै घुइँचो देखिरहेको छौँ यहाँ, ड्राइभिङ सेन्टर पनि भरै भराउ छ।
हामीले चाहिँ यो विशेष गरी ओम समाज डेन्टल र हाम्रो नेपाल आँखा अस्पतालको सहकार्यमा अनि हामीले आयोजना गरेर चाहिँ यो निःशुल्क दन्त परीक्षण तथा आँखा शिविर कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ। यो तारकेश्वर नगरपालिका वडा नम्बर 5, 6, 4 यो वरिपरिका समुदायलाई प्रत्यक्ष लाभान्वित हुने गरेर हामीले त्यो कार्यक्रम गरिरहेका छौँ। झन्डै अहिलेसम्म 250 जनाले चाहिँ दन्त परीक्षण र आँखा परीक्षण गरिसक्नु भएको चाहिँ भर्खर मैले त्यहाँ हेरेर आएँ।
सबै निःशुल्क फ्रीमा हुँदो रहेछ यो देशमा।
निःशुल्क हामीले औषधि पनि बाँडेर वितरण गरिरहेका छौँ, मन्जन र ब्रस पनि हामीले वितरण गरेका छौँ। यो चाहिँ विशेष गरी सक्ने मान्छेहरूको लागि, धनीको लागि होइन, उहाँहरू त प्राइभेटमा धेरै पैसा तिरेर जानुहुन्छ होला। गाउँठाउँका यो टोलका अनि यो पहाड कन्दराका चाहिँ यो ठाउँबाट अलिकति यो भित्तातिरको चाहिँ बस्तीका मानिसहरूलाई चाहिँ हामीले चाहिँ निःशुल्क रूपबाट उहाँहरू हस्पिटल जानलाई अलिकति अप्ठ्यारो पनि मान्ने त्यस्तोलाई हामीले सहयोग गरेका हौँ। त्यस्तो निःशुल्क भनेर सबैलाई निःशुल्क सबैलाई हो, तर पनि सबै आउनुहुन्न, तर अलिकति गरिब दुखीहरूलाई चाहिँ हो हामीले सहयोग गर्ने विषय।
त्यही पनि यो निःशुल्क यो जुन आज तपाईँहरूले 400-500 जनालाई दिइराख्नु भएको छ, यो सानो रकमले त हुँदैन, सेवाभाव पनि हुनुपर्छ। सेवाभाव जुन तरिकाले तपाईँहरूले देखाइराख्नु भएको छ, नेपालमा त केही पनि फ्रीमा पाइँदैन भन्थ्यो, तर आज तपाईँहरूले त्यो कुरालाई तोडिदिनु भएको छ, सबै कुराहरू निःशुल्क गर्नुभएको छ नि।
त्यसो पनि नभनौँ, नेपालमा केही पाइँदैन होइन, नेपालीहरू सामाजिक भावका छौँ हामी सबै। अहिले पछिल्लो पुस्तामा आएर अलिकति यो पैसा मुखी बढी भएको देखिए तापनि हाम्रो मन सामाजिक भावकै छ। विश्वमा जहाँ गए पनि हामी त्यो देख्न पाउँछौँ। त्यसमा पनि हामीले एउटा चाहिँ यो तारकेश्वरको बिचमा एउटा मोटर ड्राइभिङ तालिम यो प्रशिक्षण केन्द्र खोल्दै गर्दा हामीले व्यावसायिकता त अपनाएका छौँ नै, त्यसको साथमै हामीले समाजसेवामा पनि हामी केही लाग्नुपर्छ र सामाजिक रूपबाट हामीले केही गर्नुपर्छ भन्ने मान्यताले चाहिँ हामीले यो काम सुरुवात गरेका हौँ।
हजुर नमस्कार।
हजुरको परिचयबाट जाउँ।
म चाहिँ सबिना, म हस्पिटल इन्चार्ज पनि हो। हामीले ओम समाजबाट चाहिँ आज चाहिँ हामीले निःशुल्क डेन्टल चेकअपहरू, निःशुल्क औषधि वितरण सबै गरिरहेका छौँ। त्यस अन्तर्गत चाहिँ हामीले दाँत सफा गर्नलाई भयो, अनि अब कसै बुवा आमाहरूको हेर्दाखेरि चाहिँ दाँत निकाल्न यहीँ मिल्ने रहेछ भने त्यो पनि हामीले दिइराखेका छौँ भने फ्रीमा औषधि वितरण पनि हामीले गरिराखेका छौँ। त्यस अन्तर्गत चाहिँ हजुरले भने जस्तै आज हामीले त्यही लगभग अहिलेसम्ममा चाहिँ त्यही 350-400 जना चाहिँ हेरिसक्यौँ होला। भनौँ न कोही हुनुहुन्छ नि, अब जस्तो आज हामी दाँतको उपचार गर्न पर्यो तर अब पैसा छैन होइन, त्यस्तो भनेर आउनुहुन्छ कोही र केही सिफारिसहरू लिएर कतैबाट आउनुभएको छ भने हामीले निःशुल्क रूपमा पनि उपचार गरिरहेका छौँ।
हस्, thank you so much.
हस्, thank you.